दिनोदिन कोरोना संक्रमणको तीव्रता बढ्दो स्थितिमा रहिआएको छ भने यता रेसेप विभाग अन्तर्गत निगरानी समितिले बाहिरबाट आएका मानिसहरूलाई एकान्तबासमा राखिने अनि मुक्त गरिने प्रक्रियालाई निरन्तरता दिइरहेको पाइरहेको छ। कोरोना भाइरसको संक्रमणलाई आफ्नो विभागमा रोक लगाउने ध्येयमा कार्योन्मुख रहेको निगरानी समितिले हरेक दिन नै एकान्तबासमा रहेका मानिसहरूलाई भेट गर्ने अनि मुक्त गर्ने कार्य जारी रहेका छन् भने आज पनि रेसेप भानुटोलमा एकान्तबासमा रहेका भारतीय सेनामा कार्यरत दिवस तामाङ अनि कोलकाताबाट आएका प्रवेश भुजेललाई पनि भेट गरे साथै रेसेप बजार रोडका बेंगलोरमा अध्ययनरत रोहिणी थापालाई पनि एकान्तबास मुक्त गरेका छन्। रेसेप विभाग निगरानी समितिका संयोजक विशोर कार्कीले यी कार्यहरूमा सहयोग पुर्याउने सम्पूर्ण समाजहरूप्रति आभार प्रकट गरेका छन् भने संक्रमणले तीव्रता लिइरहेको अवस्थामाथि बोल्दै विशेष गरेर रेसेप बजारमा अनावश्यक भिड नजमाइदिने, अनावश्यक घरबाट बाहिर ननिस्किदिने, मास्कको प्रयोग गरिदिने साथै व्यक्तिगत दूरत्वलाई पनि पालन गरिदिने अपिल गरेका छन्।
जोगा त्यो पनि हामी भन्छौँ है, छोरीहरू हो अब है, श्रृङ्गार प्रसाधन छोरी
र तिमी कहाँबाट आएको र कहिले आएको जुन आज क्वारेन्टाइनबाट मुक्त भयो है, यो बारे केही बताइदिनु।
हजुर, म बेङ्गलोर,
नाम भन्, नाम भन्, नाम भन्।
रोहिणी थापा, बेङ्गलोरबाट आएको।
अलिक जोडले भन्नु, अलिक जोडले भन्नु।
भनौँ।
रोहिणी थापा, बेङ्गलोरबाट आएको 1 जुलाईमा। अन्त आज 16मा चाहिँ मेरो क्वारेन्टाइन पुरा भयो। अन्त म चाहिँ बेङ्गलोरमा फर्स्ट बिएससी नर्सिङ पढ्दै थिएँ। अन्त त्यहाँनिर चाहिँ म बस्दै थिएँ रेन्टमा। अन्तखेरि चाहिँ अहिले चाहिँ घर चाहिँ 1 जुलाईमा फ्लाइटमा आएको थिएँ। अन्त चाहिँ म क्वारेन्टाइन बस्दाखेरि मेरो नेबर्सहरूले चाहिँ मलाई पुरा हेल्प गर्नुभयो। अन्त राम्रोसँगले मलाई ट्रिट गर्नुभयो।
अहिले के कस्तो है, बिचमा त्यो ज्वरोहरू आउने केही असुविधा, स्वास्थ्य असुविधा हुने केही भएन?
हजुर, भएन मलाई त्यस्तो त।
खोकीहरू केही भएन, ज्वरोहरू?
भएन।
अहिले एकदमै स्वास्थ्य छ।
हजुर।
अहिले हामीलाई ठाउँ दिनुभयो, सहयोग गर्नुभयो है, त्यसको लागि चाहिँ हामी
यो सहयोग गर्नु भएको खण्डमा हामी निगरानी समितिबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ।
अहिले यसरी जुन क्वारेन्टाइन मुक्त गर्ने कार्यक्रमहरू बिचै आज तपाईँहरू यहाँनिर पनि है देखा पर्नुभयो र यो क्वारेन्टाइन रेसेप विभाग निगरानी समितिको पक्षबाट तपाईँहरूले गरिरहनु भएको छ र यो बारे केही कुरा बताइदिनुहोस्।
अहिले बाहिरबाट आफ्नो घरतिर फेरिरहेका हाम्रा विद्यार्थीहरू, कतिपय कामदारहरू र कतिपय काम कुरोबाट बाहिर भएकाहरू अहिले घर फिर्ने क्रम जारी छ र हामी रेसेप सर्भिलेन्स कमिटीको पक्षबाट हामीले दैनिक रूपमा नै उहाँहरूलाई सम्पर्क गरिरहेका छौँ र उहाँहरूलाई एउटा हौसला स्वरूप हामीले एउटा भेटघाट गरिरहेका छौँ। र आजको दिनमा पनि हामी भानुटोल दिवस तामाङ जो इन्डियन आर्मीको हुनुहुन्छ उहाँलाई हामीले भेट गऱ्यौँ। उसरी नै प्रवेश भुजेल उहाँ पनि भानुटोलबाटै हुनुहुन्छ, उहाँ कलकत्ताबाट आउनुभएको थियो र 14 दिन क्वारेन्टाइन बसेर उहाँ निस्किनु भयो। आज उहाँलाई पनि हामीले भेटघाट गऱ्यौँ र यतिखेर हामी यो बजार रोडमा रोहिणी थापा, नानी रोहिणी थापाको घरमा छौँ र नानी रोहिणी थापा बेङ्गलोरबाट जो बिएससी नर्सिङ गरिरहनु भएको थियो र यतिखेर यही कोरोनाको सङ्कटले गर्दाखेरि, यो सङ्क्रमणको अतिक्रमणले गर्दाखेरि उहाँ घर आइपुगिसक्नु भएको छ र उहाँलाई पनि आज हामीले भेटघाट गरेका छौँ। र यो प्रसङ्गमा म विशेष गरेर तलतिर भानुटोलका समाज गरिमा समाजका सचिव र सभापति लगायत त्यहाँका सम्पूर्ण सदस्यवर्गलाई विशेष हामी धन्यवाद ज्ञापन गर्छौँ। उसरी नै यहाँ अन्नपूर्ण समाजका सभापति, सचिव र सम्पूर्ण सदस्यवर्गलाई पनि म धन्यवाद ज्ञापन गर्छु। र भर्खरै हामी हाम्रो क्षेत्रमा श्री कृष्णनगर परिसरमा मुम्बईबाट आइरहनु भएको छ, केही दिनमा आउनुहुन्छ र उहाँलाई होम क्वारेन्टाइन को निमित्तमा, अर्थात् यसलाई भनौँ आइसोलेटेड होम क्वारेन्टाइन हामीले बारीमा जग्गाहरू पनि हेऱ्यौँ, केही मात्रामा हामीले फाँडफुँड पनि गऱ्यौँ र केही दिनमा उहाँ पनि आउनुहुनेछ। उहाँलाई पनि हामी त्यसरी नै समाजको दिशानिर्देशमा, समाजको सहयोगितामा हामी उहाँलाई राख्नेछौँ। र अहिलेसम्म यो रेसेप विभागमा हामीले हाम्रो हर तरहको प्रयासले क्वारेन्टाइनमा आउनुहुनेलाई, बाहिरबाट आउनुहुनेलाई हामीले हाम्रो पक्षमा देखरेख गरिरहेका छौँ, हामीले सम्पर्क गरिरहेका छौँ र सम्पूर्ण मङपु विभागका समाज जति पनि सामाजिक संस्थानहरू, सङ्गठनहरू छन्, सबैलाई म यो निगरानीको पक्षमा विशेष आभार व्यक्त गर्छु। किनभने हामीलाई आर्थिक सहयोग चाहिँ सम्पूर्ण समाजबाट मिलिरहेको छ। त्यसोले गर्दाखेरि रेसेप डिभिजनमा जति पनि सामाजिक संस्थाहरू हुनुहुन्छ, त्यसका शीर्षस्थहरूलाई म यो रेसेप निगरानी पक्षबाट विशेष आभार निवेदन गर्दछु। र आउने दिनमा पनि यो बाहिरबाट घरतिर फिर्ने काम जारी छ। कोरोनाको प्रबलता पनि निरन्तर बढिरहेको छ। अहिले हाम्रो सिलगढी क्षेत्र धेरै सङ्क्रमित भइसकेको छ र यो हाम्रो मङपु क्षेत्र पनि सङ्क्रमित भइरहेको छैन भन्न मिलिरहेको छैन।
र रेसेप विभागमा अन्य विभागहरूको तुलनामा अझै पनि के कति मानिसहरू आउने क्रम र जुन क्वारेन्टाइनमा राखिने क्रमको बारेमा के कसो छ बताइदिनुहोस्।
आउने क्रम अहिले पहिलाको जति छैन, त्यसमा केही कमी पनि आइरहेको छ, तर यो क्रम जारी नै छ। र जुन प्रकारको उहाँहरूको जोनको प्रोफाउन्ड ड्युटी छ, जस्तै हामी हाई बर्डन जोनबाट आएकोलाई त्यसरी नै व्यवस्था गरिरहेका छौँ, उस्तै प्रकारले नर्मल जोनबाट आएकालाई त्यसरी नै व्यवस्था गरिरहेका छौँ। र यसमा सबैभन्दा बेसी चाहिँ समाजको पनि दायित्व छ र समाजले जसरी दिशानिर्देश गरिरहनु भएको छ त्यसअनुसार हामीले गर्ने प्रयत्न गरिरहेका छौँ। र यतिखेर म मेरो टिमका सबैलाई धन्यवाद दिन्छु र आदरणीय राजेश थापाज्यू, जसले सधैँ हाम्रो क्रियाकलापलाई कभरेज गरेर तपाईँ सम्पूर्ण महानुभाववर्ग पस्किरहनु भएको छ, उहाँलाई पनि म धन्यवाद दिन्छु। र एउटा विशेष निवेदन सर्वसाधारणमा म के गर्छु भने तपाईँहरू सबैले हात जोडेर म निवेदन गरेँ, तपाईँहरू सबैले एउटा सोसियल डिस्टेन्सिङको पालन गर्नुपर्ने समय आएको छ र सबैले मास्क लगाएरै हिँड्नुपर्ने समय पनि यो आइरहेको छ। र यतिखेर हामी बिना काम घरबाट ननिस्किने यो समय पनि छ। जरुरी काम पर्छ हामीलाई, जस्तै औषधि उपचारको पर्छ, यो यस्तो आवश्यकीय सेवाहरू खुल्लै छ, तर अनावश्यक हामीले भिडभाड गर्नु यो जरुरी छैन। विशेष गरेर यो रेसेप बजारीय क्षेत्र जुन चाहिँ छ यसलाई हामीले अलिकति देखरेखमा राख्न सक्यौँ भने, हामी सचेत बन्यौँ भने त्यस पश्चात गाउँको पालो आउने हो। र म यो निगरानी समितिको पक्षमा के हजुरहरूलाई सम्पूर्ण जनसाधारण निवेदन गर्छु भने यो बजार क्षेत्रलाई तपाईँ हामी सबै मिलेर यसलाई सुरक्षित राख्ने, सङ्क्रमणदेखि फरक राख्ने हामी प्रयास गरौँ। त्यस कारणले गर्दाखेरि सबैजना तपाईँ हाम्रो सम्पूर्ण जनमानसले हामीले डिस्टेन्सिङ लिएर हिँडौँ, डिस्टेन्सिङलाई सधैँ साथ राखौँ र अनावश्यक बेकारमा हामी घरदेखि बाहिर ननिस्क्यौँ, सधैँ मास्क लगाउँ। आवश्यक सेवा खुल्लै छ, जस्तै हामीलाई औषधि उपचार गर्नुपर्छ, हामीलाई दुख बिमार हुन्छ, त्यसको व्यवस्था रहिरहेको छ। अन्यथा हामी घरमै बसेर यतिखेरको यो सङ्क्रमणकालीन अवस्थामा आफैलाई, हाम्रो गाउँलाई, घरलाई र यो राज्य राष्ट्रलाई नै सहयोग गर्नु सबैमा निवेदन छ। धन्यवाद।